Are watching BMHD Television.
ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरिञ्चि नारायण शङ्करात्मने। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 26 गते आइतबार, तदनुसार सन् 2019 जुन 9 तारिक, ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि, मघा नक्षत्र, हर्षण योग, गरकरण, आनन्द आदि योगमा मुद्गर योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा नगर्नु नै बेस हुनेछ। आज रवि सप्तमी व्रत। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन रहेको छ। म को हुँ, मेरो कर्तव्य के हो, म के गर्नाले मलाई शान्ति मिल्दछ, सन्तुष्टि प्राप्त हुन्छ, के गर्नाले म यो सांसारिक दुःख जन्जालबाट म मुक्त हुन सक्छु भन्ने हरेकलाई चाहना हुन्छ। दर्शकवृन्द, हामी सांसारिक दुःख जन्जालमा केवल भड्किरहेका छौँ, भौतारिरहेका छौँ। अतः यो भड्किएको आत्मा भनौँ अथवा भौतारीको यो मन भनौँ, यो मनलाई मलम लगाउनको लागि उद्बोधनात्मक प्रवचन श्रवण गर्नु, त्यस प्रवचनमा भने अनुसारका कुराहरू जीवनमा उतार्नु महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। तसर्थ यहाँहरूको जीवनको एउटा अमृतको रूपमा, भवरोगको औषधिको रूपमा डाक्टर स्वामी ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुद्वारा सम्पूर्ण कलिकालमा जन्मिएका जीवात्माहरूको उद्धारको लागि गरिएको अमृतमय उद्बोधनात्मक प्रवचन अब यहाँहरूको लागि।
ब्रह्मज्ञानका चारवटा साधनलाई प्राप्त गरिसकेपछि शिष्य गुरुबाट गएर ब्रह्म जिज्ञासा गर्दछ, अथातो ब्रह्म जिज्ञासा। अब ब्रह्मका दुईटा लक्षण छन्, एउटा स्वरूप लक्षण, एउटा तटस्थ लक्षण। दुई प्रकारका लक्षण हुन्छन् ब्रह्मका। श्रीमद् भागवतको महात्म्यमा एउटा श्लोक छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो मङ्गलाचरण श्लोक हो। यो मङ्गलाचरण श्लोकमा ब्रह्मको स्वरूप लक्षण पनि छ र तटस्थ लक्षण पनि छ। सच्चिदानन्द रूपाय यो स्वरूप लक्षण हो, विश्वोत्पत्त्यादि हेतवे यो तटस्थ लक्षण हो। अब यहाँ जिज्ञासा उत्पन्न हुन्छ कि स्वरूप लक्षण भनेको के हो र तटस्थ लक्षण भनेको के हो। स्वरूपम सत् लक्षणम स्वरूप लक्षण भनेको मतलब त्यस्तो लक्षणलाई स्वरूप लक्षण भनिन्छ जुन लक्षण लक्ष्यलाई छोडेर एकछिन पनि बस्दैन। जस्तो उदाहरणका लागि उष्णता र प्रकाश, यो अग्निको स्वरूप हो। जुन बखतमा अग्निबाट हामीले उष्णतालाई निकालिदिन्छौँ, हटाइदिन्छौँ र प्रकाशलाई हटाइदिन्छौँ, अग्नि भन्ने वस्तु रहन सक्दैन। शीतता जलबाट हटाएपछि जलको अस्तित्व सिद्ध हुँदैन। मिश्रीबाट माधुर्यलाई हटाइसकेपछि मिश्रीको अस्तित्व सिद्ध हुँदैन। त्यसै गरी ब्रह्ममा सत्ता, चित्त र आनन्द रूपता यो सधैँ बस्ने हो। जसरी मिश्रीमा माधुर्य सधैँ बस्छ, जलमा शीतता सधैँ बस्छ, अग्निमा उष्णता र प्रकाश सधैँ बस्छ, त्यसै गरी ब्रह्ममा सत्ता, चित्त, आनन्द रूपता सधैँ बस्ने भएको हुनाले सच्चित आनन्द यो ब्रह्मको स्वरूप लक्षण हो। अब तटस्थ लक्षण भने के हो? तटस्थ लक्षणको परिभाषा गरेको छ वेदान्त परिभाषामा, कादाचित कत्वे सति इतर व्यावर्तकत्वं तटस्थ लक्षणम। तटस्थ लक्षण भनेको मतलब के भनेदेखि लक्ष्यमा कहिले बस्ने कहिले नबस्ने, कादाचित, कदाचित तिष्ठति कदाचित नतिष्ठति, त्यसलाई कादाचितक भन्छ। अब यो ब्रह्मको तटस्थ लक्षण के हो त भन्दाखेरि ब्रह्म भनेको त्यो वस्तु हो जसबाट संसारको उत्पत्ति हुन्छ। ब्रह्म भनेको त्यो हो जहाँ यो संसार स्थित छ, र ब्रह्म भनेको त्यो हो जहाँ गएर यो संसार प्रलयकालमा लीन हुन्छ। यो तिनवटा अलग अलग लक्षण पनि बताएका छन् कतिपय आचार्यहरूले। संसारको उत्पत्ति जसबाट हुन्छ त्यो ब्रह्म हो भनेर भन्दाखेरि केही दोष छैन, किन जीवले त संसारको उत्पत्ति गर्न सक्दैन, गर्ने चाहिँ ईश्वरले हो। एउटै लक्षण पर्याप्त छ, अलग अलग गरिरहनु पर्ने, उत्पत्ति स्थिति प्रलय गर्ने भन्नै पर्दैन। जसले संसारलाई बनायो त्यो भगवान, जो परमात्मा, त्यो ब्रह्म। जसले संसारको पालन गर्छ त्यो ब्रह्म। यो अलग अलग लक्षण। जसले संसारलाई भत्काइदिन्छ, संसारलाई भत्काउने क्षमता पनि परमात्मामै छ, भत्काउनलाई पनि शक्ति चाहिन्छ। बिन लादेन विश्व प्रसिद्ध आतङ्कवादी, वर्ल्ड फेमस टेरोरिस्ट, उसले के गर्यो भन्दाखेरि तिनवटा बिल्डिङ भत्कायो अमेरिकाको। तिनवटा भवन भत्काउँदाखेरि के के न गर्यो भनेर मैले हेर्न पनि गएँ अमेरिका जाँदाखेरि। उसले के गर्यो त तिनवटा बिल्डिङ भत्काइदियो। विश्व प्रसिद्ध आतङ्कवादी ऊ भयो भने संसारलाई भत्काउनलाई कति तागत चाहिन्छ। उसले चाहिँ समुद्रको जम्मै पानी त पिएन, आगो त पिएन, उसले पृथ्वी जम्मै त नष्ट त गरेन। कसैले बनाएको तिनवटा बिल्डिङ भत्काउँदाखेरि विश्व प्रसिद्ध आतङ्कवादी भयो भने यो संसारलाई भत्काउन पनि क्षमा। मान्छे भन्न त भन्छन् भत्काउनु सहिलो हुन्छ, बनाउन गाह्रो हुन्छ भन्छन्, भत्काउनु पनि गाह्रो हुन्छ। त्यस कारणले जसले संसारलाई बनाउँछ त्यो ब्रह्म हो, जसले संसारको पालन पोषण गर्छ त्यो ब्रह्म हो, जसले संसारलाई भत्काउँछ त्यो ब्रह्म हो। यो तटस्थ लक्षण। त जुन बखतमा ब्रह्मले संसारको सृष्टि गर्छ त्यस बखतमा पालन गर्दैन, पालन गरेको समयमा भत्काउँदैन। त्यस कारणले कहिले बस्छ कहिले बस्दैन। त्यस कारणले कादाचित कत्व भयो, कादाचित भएको हुनाले तटस्थ लक्षण भयो। अब यहाँ हामीहरूलाई फाइदा के छ? ब्रह्मको तटस्थ लक्षणको चिन्तन गरेर मुमुक्षुहरूलाई खास फाइदा छैन, जति फाइदा स्वरूप लक्षणको चिन्तन गर्दाखेरि हुन्छ। त्यस कारणले यहाँ स्वरूप लक्षणको चिन्तनमाथि बढ्ता जोड दिएको हो। अब स्वरूप लक्षण भनेपछि अब सच्चित आनन्द, त्यो सच्चित आनन्द चाहिँ ब्रह्मको स्वरूप लक्षण हो। अब त्यो ब्रह्मको जो स्वरूप लक्षण हो सच्चित आनन्द, त्यो जीवमा घट्छ। जीवले कुनै पनि हालतमा आफूले चाहेर संसारलाई बनाउन सक्दैन। कुनै पनि हालतमा संसार एउटा स्वास्नी छोराछोरी पाल्न, एउटा श्रीमती पाल्नलाई कति गाह्रो हुन्छ। दुई चारवटा बच्चा जन्माएर डाक्टर इन्जिनियर बनाउनलाई टुप्पीका रौँहरू जम्मै खस्छन्, इजो बेको भएर के काम गर्न सक्छ? स्वास्नी छोराछोरी पाल्न सक्दैन एउटा जीवले, संसारको पालन पोषण गर्छ यसले? कुनै हालतमा गर्न सक्दैन। भत्काउने पनि कुरो आएन, बनाउने पनि कुरो आएन। त्यस कारणले तटस्थ लक्षण, ब्रह्मको तटस्थ लक्षण जीवमा घट्दैन। ब्रह्मको स्वरूप लक्षण मजासँग जीवमा घटिराखेको छ। ल हेर, ब्रह्म कस्तो छ? सत छ। तिमी पनि सत छौ। म छैन भन्ने तिमीलाई कहिले भान भएको छ त? तिमी के भन्छौ भने मेरो साँचो हरायो भनेर धुइँ धुइँ खोज्छन्। जङ्गलमा गाई चराउन जाँदै गाई हरायो, बाछो हरायो भनेर खोज्छन्। आफू हरायो भने धुइँ धुइँ कहिले खोजेको छौ तिमीहरूले? त्यस कारणले आफू कहिले हराएको छैन। त त्यहाँ सत्ता पनि छँदैछ। अब तिमी जान्नेवाला भन्ने जो कुरो छ, जान्नेवाला पनि आफूमा छ। किन म जान्दछु भन्ने सबैलाई छ। एउटा प्रोफेसर थिए, युनिभर्सिटीमा पढाउँथे, पश्चिमतिरका प्रोफेसर, युनिभर्सिटीमा क्वार्टरमा बसेका थिए। अब क्वार्टरमा बसेपछि श्रीमती पनि लिएर, प्रोफेसरकी श्रीमती उनी आइन्। भोजन सोजन बनाउन ओर्न काम दिनका लागि उनले प्रोफेसर साहेबले लिएर आए। अनि त्यहाँबाट पहाडकी बोल्न ओर्न पनि केही नजान्ने, अर्को विदुषी पढे लेखेकी प्रोफेसरकी अर्की श्रीमतीले त्यो प्रोफेसरकी पहाडकी प्रोफेसरकी श्रीमतीलाई सोधिन्, तिम्रो श्रीमान के गर्नुहुन्छ भनेर भन्दाखेरि उनले के जवाफ दिए भने, हाम्रो श्रीमान, श्रीमान भन्न आएन, हाम्रो श्रीमान विश्वविद्यालयमा परमेश्वर हुनुहुन्छ। भने हाम्रो श्रीमान विश्वविद्यालयमा प्रोफेसर हुनुहुन्छ भन्न त्यो नआएर परमेश्वर हुनुहुन्छ। अब त्यस्तै पनि लोग्नीलाई गन्दिनँ, यो याद गरेर उठबस गराइदिए। युनिभर्सिटीमा गएर प्रोफेसर छ, पढाउँछ, विद्वान छ, अब उसको श्रीमतीलाई त्यो उसको ज्ञान छ मतलब छैन। उसले त के हेर्छ भने मेरो श्रीमानलाई स्टोभ जलाउन आउँदैन, भात पकाउन आउँदैन, गरम गरम फुल्का बनाउन आउँदैन, भलै आउँछ भन्ने कुरो उसले त्यो अहङ्कार लिएर बसिरहेको। यो मैले अनुभव गरेको कुरो हो। त्यस कारण तिमीहरूलाई विचार गर, श्रीमतीले लोग्नेहरूलाई नगन्नुमा कारण के? उनीहरूको जम्मै पोलपट्टि उनीहरूलाई थाहा हुन्छ, गन्दैनन् उनीहरू। त भनेको मतलब म जान्दछु भन्ने त्यो छ, त्यो चित्त पनि छ, म जान्दिनँ कोही भन्दैन। अब आनन्द रूपता, आनन्द त तिम्रो स्वभाव हो, आनन्द नभइकन तिमी बाँच्नै सक्दैनौ। जस्तो एउटा माछालाई पानीबाट तिमीले निकाल्यौ, पानीबाट निकालेर धुपको समय थियो, गर्मीको समय थियो, ढुङ्गाहरू तातेका हुन्छन् गर्मीको समयमा, जेठको समयमा। यी भन न, कृष्णा गण्डकीबाट माछो निकालेर ढुङ्गामा पछारिदेऊ त तुरुन्त मर्छ त्यो। भने जस्तै जीवले आनन्दको अनुभव नगरिकन जीव बाँच्नै सक्दैन, याद गरिरह। त्यस कारणले दाल भात खाएर तिमी बाँचेका छैनौ, आनन्दको उपभोग गरेर बाँचेका छौ। डाक्टरहरू भन्छन्, आजकलका आधुनिक डाक्टरहरू पनि के भन्छन् भनेदेखि मान्छे सुत्न पाएन भने मर्छ भन्छन्। यो सबैको भनाइ पनि त्यो छ, अनुभव पनि छ। निन्द्रा लागेन भने मान्छे अब बाँच्दैन भनेपछि अब दाल भात खाएर त बाँच्दो रहन्छ। सुसुप्ति अवस्थामा त्यो ब्रह्मानन्दको अनुभव गरेर नै ऊ बाँच्या छ। एउटा मक्खी चुस सेठ पैसाभन्दा हुरुक्कै हुने, प्राण तोडेर त्यो पैसा कमाउन लागेको एउटा व्यापारी, के अरे व्यापारी के गर्छ, बेलुका सबै व्यापार स्यापार गरिसकेपछि उसको मुनिमलाई बोलाएर पैसा हिसाब गर भएर भन्छ, आफू अगाडि बस्छ, ठगेर खाला भने डर हुन्छ त्यसलाई। अनि मुनिबले सारा काम गर्छ। 12 बज्यो, 1 बज्यो, अब त्यो व्यापारी के भन्छ भनेदेखि ल भइहाल्यो, मलाई निन्द्रा लाग्यो, भोलि गरौँला। त्यसैलाई पैसा ठुलो भयो कि निन्द्रा ठुलो भयो? सुसुप्तिको आनन्द ठुलो भयो। पैसा गन्न छोडेर सुसुप्तिमा जान्छ, याद गरिरह। अर्को कुरा म तिमीलाई बताइदिउँ, जब मान्छे थाकेर आउँछ, भोजन सोजन गरिसकेपछि अब कति आनन्द आउँछ त्यहाँ, झुलसुल हाल्छ ओर्छ, पलङमा गएर चट्ट डङडङ लड्नका लागि बडा आनन्द लिन्छ, कुनै बेला सुतौँला जस्तो लाग्छ। यो मेरो आफ्नो अनुभव हो। पहिले पहिले अब बच्चामा गाई साई चढाउन जाइन्थ्यो, तल बेसीमा जानुपर्ने, उताबाट आएर थाकेर माथि उकालो लाएर आउनुपर्ने, अनिखेर निद्रा लाग्थ्यो। निद्रा लागिसकेपछि बाउ उठाउन जान्थे, छोरालाई भोजन गराउनु पर्यो भनेर। मलाई रिस उठ्थ्यो, त्यो भोजन गर्न मलाई मन पर्दैन थियो, सुत्न दिए हुन्थ्यो भनेर त्यस्तो लाग्थ्यो मलाई। त्यो मेरो आफ्नो अनुभव छ। बच्चालाई त्यही हो, बच्चा सुतेको बच्चालाई भोजन गर्न मान्दैन, जबरजस्ती तिमीले गराउँछौ त्यो भिन्नै कुरो हो। अब उसलाई त्यहाँ सुत्न चाहन्छस् कि खान चाहन्छस्? म सुत्न चाहन्छु, मलाई खान पर्दैन भन्छ। ऊ त आनन्द नभई को बाँच्या छ? त्यस कारणले तिमी सत्स्वरूप पनि हौ, तिमी सच्चित स्वरूप पनि हौ, तिमी आनन्द स्वरूप पनि हौ। ब्रह्मको लक्षण के हो? सच्चित आनन्द। तिम्रो पनि लक्षण के हो? सच्चित आनन्द। मेरे सच्चिदानन्द स्वरूप कोही कोही जाने रे, हिन्दुस्तानी भाषामा भन्छन्।
तिम्रो असली स्वरूप सत्स्वरूप चित स्वरूप आनन्द छ। पहिलेको प्रवचनमा मैले बताएको थिएँ त चेलो गयो, चेलो गुरुबाठा गएर भन्यो, गुरुदेव मेरो मनलाई कसले चलाउँछ, कानलाई कसले चलाउँछ भने मनमा सङ्कल्प विकल्प गर्ने क्षमता छैन, सङ्कल्प विकल्प गर्छ। आँखामा रूपको दर्शन गर्ने क्षमता छैन तर गरिराखेको छ। कानमा सुन्न सक्ने क्षमता छैन, सुनिराखेको छ। कुन त्यस्तो तत्त्व छ मेरो शरीरभित्र जसले यिनीहरूलाई प्रेरणा गर्छ भन्दाखेरि गुरुले के भने, पहिलेको प्रवचनमा मैले बताइसकेको छु, श्रोत्रस्य श्रोत्रं मनसो मनो यत् वाचोह वाचं सौ प्राणस्य प्राणः चक्षुषः चक्षुरतिमुच्य धीराः प्रत्यास्मान् लोकाः दमृता भवन्ति। भनेको मतलब के भनेदेखि तिम्रो आँखालाई चलाउने अर्को आँखो छ अरे। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि there is eye, there is another eye beside your eye भनेको मतलब there is eyes behind your eyes, there is ears, there is an ears behind your ears भनेको मतलब तिम्रो आँखालाई चलाउने अर्को आँखो छ भनेको मतलब आँखा त यो पहिले भइहाल्यो, अर्को आँखो भने त्यो ब्रह्मै हो, अर्को कान भनेको पनि ब्रह्मै, सब जग्गा झ्याप्प झ्याप्प भन्दै जाऊ। अर्को आँखा भनेको त्यही ब्रह्मै हो, अर्को कान भनेको पनि त्यही ब्रह्म हो, अर्को नाक भनेको पनि त्यही हो, अर्को रसनेन्द्रिय भनेको पनि त्यही, इन्द्रिय भनेको त्यही हो। त्यहाँभित्र एउटा कुनै तत्त्व छ, त्यसलाई तिमीहरूले मान्नै पर्छ, त्यही हो ब्रह्म तत्त्वमसि। अच्छा, कठोपनिषदमा नचिकेताले पनि यस्तै यस्तै खालको प्रश्न गरेका छन्। उनी के भन्छन्? अन्यत्र धर्मात् अन्यत्र अधर्मात् अन्यत्रास्मात् कृतात् कृतात् अन्यत्र भूता च भव्या च यत्तत् पश्यसि तद् वद। ओ गुरुदेव, म त्यस्तो तत्त्वलाई जान्न चाहन्छु। I want to understand that reality which is different from dharma, which is different from adharma, which is different from the past, present and future, which is different from the cause and which is different from the effect also. त भनेको मतलब गुरुदेव मलाई त्यो तत्त्व बताउनुहोस् जो धर्मदेखि भिन्न होस्, अधर्मदेखि भिन्न होस्, भूतकालदेखि भिन्न होस्, वर्तमानकालदेखि भिन्न होस्, भविष्यतकालदेखि भिन्न होस्, कार्यदेखि भिन्न होस्, कारणदेखि भिन्न होस्, त्यस्तो तत्त्व जान्न खोजेका छन् नचिकेताले यमराजसँग प्रश्न गर्दाखेरि। त्यसको जवाबमा उनले के भने? येन रूपं रसं गन्धं शब्दान् स्पर्शांश्च मैथुनान् एतेनैव विजानाति किमत्र परिशिष्यते। यसको तात्पर्य के भनेदेखि हे नचिकेता, जसको शक्तिलाई प्राप्त गरेर तिम्रो आँखामा रूपलाई जान्ने सामर्थ्य आउँछ, जसको शक्तिलाई प्राप्त गरेर तिम्रो कानमा शब्द श्रवण गर्ने क्षमता आउँछ, त्यसै गरी घ्राणेन्द्रिय, रसनेन्द्रिय, त्वगिन्द्रिय इत्यादिमा पनि त्यही ब्रह्म हो अरे। ए तत् वै तत्, तैँले सोधेको त्यही प्रश्न हो, त्यसैको उत्तर यही हो। यहाँभन्दा बढ्ता बुझ्न पर्ने केही कुरो छैन भनेर स्ट्याम्प मारेको। यो कुरा भगवान् शङ्कराचार्यले दक्षिणामूर्ति स्तोत्रमा पनि सङ्केत गर्नुभएको छ। नाना छिद्र घटोदर स्थित महा दीप प्रभा भास्वरम, नाना छिद्र घटोदर स्थित महा दीप प्रभा भास्वरम ज्ञानं यस्य तु चक्षुरादिकरण द्वारा वै स्पन्दते जानामीति तमेव भान्तमनुभा ते तत् समस्तं जगत् तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। अब पहिले पहिले तिमीहरूले अनुभव गरे होला, पहाडमा कार्तिक लगाइसकेपछि माताजीहरू बडा सक्रिय, बडा उत्साह सम्पन्न भएर नदीमा स्नान गर्ने, कुवामा स्नान गर्ने, यसलाई कार्तिक स्नान गर्ने, कार्तिक नुहाउने भन्थे पहिले। हाम्रो आमाहरू पनि गर्थे, मैले अनुभव गरेको छु। कार्तिक स्नान गर्ने, तुलसाको मोठ बनाउने, त्यहाँ लिपपोत गर्ने, अनि बेलुका त्यहाँ चाहिँ बिहान पूजा गर्ने, बेलुका चाहिँ बत्ती बाल्ने। अनि एउटा लिङ्गो गाड्या हुन्थ्यो, लिङ्गो गाड्थे। अनि त्यो एउटा डोरी पनि हुन्थ्यो, त्यो डोरीबाट टर्र गरेर लिङ्ग भुँड्को हुन्थ्यो, भुँड्को मेरो रातो माटोले माने पोतेको भुँड्को हुन्छ, त्यो भुँड्कोमा प्वालहरू, अनि तिलको तेलमा बत्ती बालेर त्यो भुँड्कोमा राख्ने। अनि बालेर आएपछि डोरी लगाएको हुन्थ्यो, अनि लिङ्गमा डोरीले माथि यसरी तानेर माने माथि लगिसकेपछि अनि त्यो भुँड्काका प्वालबाट प्रकाशहरू निक्लन्थे। यो मैले अनुभव गरेको छु।
You are watching BM HD Television.